नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज हेर्नुहोस् न, तपाईँलाई टाढा होइन, यो ठ्याक्कै काठमाडौँको बुढानीलकण्ठ नगरपालिका कपनको खरीबोट चोकैमा भन्दा पनि हुन्छ। यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ। आनामै चलेको मूल्यभन्दा 12 लाख सस्तोमा पाउँदै हुनुहुन्छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 कपनको ठ्याक्कै खरीबोट चोकको अगाडिपट्टि रहेको चिटिक्कको 5 आना 2 पैसा एकदम जग्गा, कपनको खरीबोट चोकभन्दा अगाडिपट्टि 10 फुटे ढलान बाटोमा रहेको है त। बत्तीको सुविधा, खानेपानीको सुविधा, ढलको निकास भइसकेको 5 आना 2 पैसा एकदम जग्गा बिक्रीमा रहेको छ। यो एरियामा आनाको 50 देखि 55 लाख भन्दा रहेछन् है। जग्गा धनीलाई 15 दिनभित्रमा जसरी भए नि बिक्री गर्नु परेको हुँदा जम्मा आनाको 42 लाख मात्रै राख्नु भएको छ। तपाईँहरूले 1-2 दिनमै छिट्टै पास गर्छु भन्नुहुन्छ भने अझै मिलाइदिन्छु भनिसक्नु भएको छ। आहा, यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। अब यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 कपनको खरीबोट चोकै भन्दा पनि हुन्छ। चोकदेखि अलिकति भित्री भागमा रहेको यो ठ्याक्क 10 फुटे ढलान बाटोमा, एन्डिङ बाटोमा ट्याक्क यो जग्गा 5 आना 2 पैसा एकदम जग्गा बिक्रीमा रहेको छ। पूर्व फेस गरेको यो जग्गा किनेर तपाईँले तुरुन्तै बङ्गला टाइपको घर बनाएर आनन्दले बस्छु भन्दा पनि मिल्ने होइन, फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्ने। यो जग्गामा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ है। ढलको निकास भइसकेको छ, बत्ती त वरिपरि घर बनिसकेको छ। एकदमै राम्रो लोकेसनमा यो जग्गा बिक्रीमा रहेको छ। जग्गा धनीलाई 15 दिनभित्रमा जसरी भयो भने बिक्री गर्नु परेको हुँदा यो एरियामा चलेको मूल्यभन्दा एकदमै सस्तो रेट राख्नुभएको छ। मौकाको फाइदा उठाइहाल्नु होला। जम्मा यो जग्गाको मूल्य यो एरियामा आनाको 50 देखि 55 लाख चलिसकेको रहेछ। तपाईँहरूलाई जम्मा अहिले 42 लाख मात्रै भन्नुभएको छ। तपाईँले छिट्टै लिनुहुन्छ भने 1-2 लाख मिल्दै हाल्नुहुन्छ है। ढिला नगर्नु। साइडमा हेर्नु न, जग्गाको लागि भनेर नम्बर राखिसकेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।